स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई कर्मचारी आवश्यकता सम्बन्धीको नयाँ सूचनावाला भिडियो लिएर आएको छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो भर्खरै मात्र प्रकाशित भएको छ 2083 साल 1 महिना 14 गते र यसमा चाहिँ यसको ब्याकग्राउन्ड लेखिएको छ, जस्तै कि यहाँ लेखिएको छ गैँडाकोट नगरपालिका वडा नम्बर 2 कालीगण्डकी चोक नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो भनेको छ। यस वित्तीय संस्थाले स्थापना भएको छोटो समयमै नेपालका 49वटा जिल्लामा 100वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। केन्द्रीय तथा अनुगमन कार्यालयका लागि मेहनती, इमान्दार, अनुशासित र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिल बमोजिमका पदहरूको लागि सूचना प्रकाशित भएको मितिले 15 दिन 2083 साल 1 महिना 28 भित्र निम्न ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ है त। त्यसपछि साथीहरू विज्ञापन नम्बर 10 मा रहेको छ पद नायब प्रमुख कार्यकारी अधिकृत भनेको छ। यो भनेको त सायद सीईओ हो हैन साथीहरू, सीईओ मागेको छ र एउटा कुनै पनि अफिसमा या सङ्गठनमा एउटा मात्र सीईओ हुन्छ र व्यवस्थापकीय श्रेणी माग सङ्ख्या एकजना भनेकै छ। न्यूनतम शैक्षिक योग्यता प्रमुख कार्यकारी अधिकृतको लागि कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा 5 वर्षको कार्य अनुभव वा स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा कम्तीमा 7 वर्ष काम गरेको हुनुपर्नेछ भनेको छ। अब यो त त्यस संस्थालाई चलाउने सीईओ हो जो चाहिँ प्रमुख कार्यकारी अधिकृत भनेर चाहिँ बुझिन्छ हैन। त्यसको लागि त अनुभव चाहिन्छ नै साथीहरू, त्यसको लागि हामीले मेहनत गरेर त्यो लेभलमा पुग्नु पर्यो, काम गर्नु पर्यो, सबै कुरा जानेको बुझेको हैन, सङ्गठन सञ्चालन गरेको अनुभव त चाहिन्छ। ओके, त्यसपछि साथीहरू अर्को नम्बरको विज्ञापन हेरौँ। अर्को नम्बरको विज्ञापन रहेको छ 11 नम्बर /82/83 दिएको हुन्छ र पद रहेको छ अधिकृत अनुगमन अधिकृत, यसको श्रेणी अधिकृत रहेको छ, माग सङ्ख्या केही भनेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको अधिकृत पदको लागि कम्तीमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष काम गरेको र कुनै पनि विषयमा स्नातकोत्तर उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 1 वर्ष काम गरेको वा +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा 9 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ भनेको छ। तपाईँ +2 मात्रै पनि गरेर काम गरिरहनु भएको छ भनेपछि बैंक तथा वित्तीय संस्थामा तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ। बस तपाईँले अनुभव बटुल्दै जानुहोस्। तपाईँहरूको लागि हरेक साल नयाँ नयाँ, हरेक 6 महिनामा नयाँ नयाँ ढोकाहरू खुलिरहेको हुन्छ। सो साथीहरू लाग्नुहोस्, काम गरौँ, अनुभव बटुलौँ र राम्रो राम्रो ठाउँमा तपाईँहरूको लागि चाहिँ जब भ्याकेन्सी अफर्सहरू आइरहेकै हुन्छ। यो भ्याकेन्सीबाट हामीले यो सिक्दै अगाडि बढौँ। ओके, र यहाँ अर्को लाइन लेखिदिएको छ, अनुगमन कार्यालयमा अनुगमन अधिकृत भई कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 12/82/83 पद कनिष्ठ अधिकृत अनुगमन अधिकृत शाखा प्रमुख श्रेणी भनेको छ अधिकृत र सङ्ख्या भनेको छ केही। न्यूनतम शैक्षिक योग्यता भनेको कनिष्ठ अधिकृत पदको लागि कम्तीमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्ष काम गरेको वा स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्ष काम गरेको वा +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। शाखा प्रमुख तथा अनुगमन अधिकृत भई कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। र व्यवस्थापकीय यहाँ उमेरको हकको कुरा गरिरहेको छ। व्यवस्थापकीय श्रेणी अन्तर्गत नायब प्रमुख कार्यकारी अधिकृत पदको लागि 30 वर्ष पुरा भएर 55 वर्ष ननागेको, अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, दरखास्त दिने अन्तिम मिति ननागेको हुनुपर्नेछ। महिलाको हकमा थप 5 वर्ष भनेको छ है। कामको प्रकृति व्यवस्थापकीय श्रेणीले वित्तीय संस्थाको समग्र वित्तीय कारोबार, व्यवसाय विस्तार, प्रशासनिक कार्य, संस्थागत सुशासन, कर्मचारी व्यवस्थापन, नीति निर्माण र त्यसको कार्यान्वयन गर्ने गराउने आदि कामहरू गर्नुपर्नेछ भने अधिकृत श्रेणीले वित्तीय संस्था वा शाखा कार्यालयहरूको समग्र वित्तीय कारोबार, व्यवसाय विस्तार, शाखा अनुगमन तथा व्यवस्थापन, संस्थाको नीति तथा निर्देशन कार्यान्वयन गराउने आदि कामहरू गर्नुपर्ने हुन्छ। साथै वित्तीय संस्थाको नियमअनुसार सम्पूर्ण श्रेणीमा के हुन्छ, परीक्षणकाल सहितको स्थायी नियुक्ति दिनेछ भनेको छ। अब बिचमा फोन आइहाल्छ साथीहरू हैन, त्यसलाई धेरै डिस्टर्ब नमान्नु होला। र यहाँ परीक्षाको किसिम भनेको छ, अब सबै व्यवस्थापकीय पदको लागि चाहिँ नायब प्रमुख कार्यकारी अधिकृतको लागि व्यावसायिक प्रस्तुतिकरण र मौखिक अन्तर्वार्ता परीक्षा हुनेछ भने अधिकृतको लागि मौखिक अन्तर्वार्ता मात्र हुनेछ। यसमा पनि दस्तुर तिर्नुपर्ने हुन्छ साथीहरू। व्यवस्थापकीय श्रेणीको लागि 1000 रुपियाँ र अधिकृत श्रेणीको लागि 500 रुपियाँ भनेको छ। यो पैसा चाहिँ अब यहाँ क्युआर कोड राखिदिएको छ, ई सेवा इन, अनि त्यसपछि यहाँ ब्याङ्क खाता दिएको छ, ग्लोबल आइएमई ब्याङ्कको गैँडा कोडको खाता नम्बर दिएको छ, ई सेवा आइडी पनि दिएको छ, तलब भत्ताको कुरा पनि यहाँ गरेको छ। र आवेदन पाउने ठेगाना कहाँबाट छ भने वेबसाइटबाट केरियरमा गई अनलाइन एप्लिकेसनबाट दरखास्त दिन सकिनेछ भनेको छ। दरखास्त आवेदन भर्दा अनिवार्य आफ्नो परिचयपत्र, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रहरू संलग्न गरी पठाउन सकिनेछ। अनि राष्ट्रिय परिचय पत्र पनि भनेको छ, अनि फोटो, बायोडाटा सबै कुरा भनेको छ हैन। त्यसपछि छनौट लिस्ट हुन्छ, त्यसपछि उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताको लागि बोलाइन्छ। यो सबै कुरा चाहिँ यही वेबसाइटबाट पब्लिस हुन्छ भनेको छ है। र यो चाहिँ मैले पनि लिएको छु, कहाँबाट भन्दाखेरि इन्फिनिटी लघुवित्तको वेबसाइटबाट। यहाँ देख्न सक्नुहुन्छ यो इन्फिनिटी लघुवित्तको चाहिँ वेबसाइट हो र यसको चाहिँ यहाँ अप्सन्सहरू हुन्छन्, यहाँबाट चाहिँ भर्न सकिन्छ। यहाँ क्यारियर छ, यहाँ अनलाइन, यहाँ एप्लाई बाई अनलाइन पोर्टल भनेको छ, we are hiring भनेकै छ। यहाँबाट हामीले क्लिक गरेर यसमा चाहिँ विभिन्न डकुमेन्ट्सहरू चाहिँ सबमिट अपलोड गर्न सक्छौँ। अफिसरहरूको लागिदेखि लिएर सबको लागि खुलेको छ। ओके, यहाँबाट क्लिक गरेर यहाँ माथि एप्लाई now छ, एप्लाई नाउमा चाहिँ यहाँ हामीले आफ्नो नाम, ठेगाना, मोबाइल नम्बर, फोन नम्बर जे जे माग्छ सब यहाँ दिने। लास्टमा चाहिँ यहाँ सबमिट एप्लिकेसन भनेको छ, यसरी चाहिँ एप्लाई गर्न सक्छौँ है त। ओके त साथीहरू, यो थियो भिडियो। तपाईहरुलाई के कस्तो लाग्यो र कुन शीर्षक या कुन इक्जाम रिलेटेड भिडियोजहरू चाहनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye, see in the next video. Till that time subscribe now.